जेदौ झोरले नमस्ते। मैले आज चाहिँ नि विशेष गरी मैले रामायणको लागि यो रामायण राम भन्ने को रहेछ यथार्थ कुरा हामीले पनि रामायण धेरै पढ्यौँ, तर चाहिँ भगवान् भगवान् भन्यो मान्छेहरूले पनि अझ पनि विश्वास गर्छ, तर यो को रहेछ भनेर चाहिँ हामीले यहाँ चाहिँ राम्रो सुनौँ। पहिला मैले यहाँ एकजना यो निकै चाहिँ नि यो रामायण बारेमा पनि अध्ययन गरेको निकै पढ लेखेको चाहिँ नि लोकमणि पौड्याल भन्ने मान्छेको भनाइ सुनौँ। त्यहाँबाट फेरि तपाईँको विशेष रामायण के रहेछ भनेर फेरि सुनौँला है त।
मैले चाहिँ नि त्यहाँ मेरो मनले मानेन। मैले के लाग्यो भने होइन, राम त अयोध्याको दरबारबाट सरयू नदीसम्म पुग्दा समय लागेको, विश्वामित्रले राम लक्ष्मणलाई मारीच सुबाहुको वधका निमित्त सिद्धाश्रममा लैजाँदै गर्दा दरबारबाट निस्किएपछि अलि लामै समयमा बल्ल सरयू पुगेको जस्तो रामायणमा मैले पढेको, तर त्यहाँ सरयू अयोध्यासँगै टाँसिएर बगेको देखेपछि अथवा त्यहाँ विवादित क्षेत्रसँग 500 मिटरभित्र सरयू नदी देखेपछि मलाई सन्देह भयो। अब र मैले चित्त बुझाइहालेँ। के सोचेँ भने परापूर्व कालमा नदी थोरै माथि थियो होला, अहिले चाहिँ नि टाँसियो होला। अयोध्याभन्दा केही माथि घाघरा रहेछ र फैजाबादको अयोध्या कटेपछि पनि घाघरा रहेछ। ओहो, अनि सरयू खालि यहीँ मात्रै किन भनियो भन्दाखेरि यहीँ मात्रै सरयू भनेको यसलाई अयोध्या सिद्ध गर्नका लागि, किनभने रामायणमा अब सरयू पुण्य सलिलाम ददर्श रघुनन्दन भनेर वाल्मीकिले भनिदिए अनि ठाम ठाममा सरयुको चर्चा छ। त्यसो हुनाले त्यो सरयू चाहिँ नि सिद्ध गर्नलाई त्यो नाम सरयू भनियो। नदीको नाम फेरिन्छ, अरू अरू नदी मिसिएपछि फेरिन्छ, तर फेरिएपछि पर्वतहरूका काखमा अवस्थित भनेर लेखेको छ। फैजाबादी अयोध्यामा पर्वत छैन, एउटै पनि पर्वत छैन। त्यहाँ तीनवटा थुम्का छन् केही दूरीमा। वाल्मीकिले रामायणमा भने चाहिँ नजिकै नजिकै होइन, उनले त अयोध्याको बारेमा नामको सार्थकता सिद्ध गर्दै युद्ध गर्न असम्भव, असहज, जानै असहज भनेर अयोध्या नाम राखेको भनेर पनि वाल्मीकिले लेखेका छन्। अब रामले भरतलाई चाहिँ नि सशैल खण्डाम सपुराम सकाननाम भनेर भरतलाई भन्दै उनले वाल्मीकिले चाहिँ के लेखेका छन् भन्दाखेरि रामले भरतलाई सम्झाउँछन्, यो पर्वतै पर्वतहरूले घेरिएको त्यो पुरीको तिमी नै राजा भनेर तिमीले नै उ गरेर बस, मलाई चाहिँ बुवाले वनवास पठाउनु भएको छ, म बुवाको आज्ञा पालन गर्छु भनेका छन्। भने त्यस्तो सशैल भनेको त शैल त छैन त यहाँ त। त तिनवटा जुन थुम्का छन् ती तिनवटा थुम्काको नाम फैजाबादी अयोध्यामा भेटिएका तिनवटा थुम्काको नाम हो। उनीहरूले चाहिँ रामायणसँग मिल्ने गरेर नाम राखेका रहेछन्, मणिपर्वत, सुग्रीव पर्वत र कुबेर पर्वत। म मणिपर्वत पुगेँ। मणिपर्वत कति अग्लो रहेछ भने मणिपर्वतसँगै भएको जमिनमा भएको रुखको टुप्पो जति अग्लो छ त्यति अग्लो मणिपर्वत रहेछ। र यो अनि मलाई लाग्यो, म फेरि मैले अहिले भने म चाहिँ हर लेखेका रहेछन् कि यी पर्वतहरू पौराणिक पर्वत होइनन्, यी घरहरू यहाँ भएका बुद्धिस्ट गुम्बाहरू अनि हिन्दू मन्दिरहरू भत्काउँदाखेरि बेला बेलामा भत्काउने र उनी भएका तीहरू थुपारिएका कुडा करकट थुपारिएका थुप्रा हुन् भनेर उनले रिपोर्ट पेस गरेका रहेछन्। मैले त्यो रिपोर्ट पनि प्राप्त गरेँ। यसरी 2-3 दिनको मेरो त्यो बसाइमा एउटा सन्देह भयो मलाई मनमा कि यो अयोध्या।
ल, अब यहाँहरूले चाहिँ यो छोरकोरी छोरकोरी कुरा सुन्नुभयो भनेपछि तपाईँको चाहिँ नि अब ब्राह्मणहरूले पनि आफै चाहिँ नि अनुसन्धान गर्दै हिँडिरहेछन्। गर्दाखेरि तपाईँको चाहिँ राम चाहिँ नि यथावत राम पनि होइन, भगवान् पनि होइन, यसको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ नि प्रमाण छैन भन्ने खालको कुरा थाहा पाइ पाएर पनि यिनले चाहिँ फेरि आफ्नै चाहिँ पुर्खाले चाहिँ आर्ज्याको चाहिँ एउटा धर्म कर्म उनीहरूको चाहिँ त्यो आफ्नो होइन पुर्खाले आर्ज्याको चाहिँ नि उनीहरूको चाहिँ संस्कार धर्म भएको कारणले मर्यामिटी छन्। त्यसलाई कसरी हुन्छ, अयोध्यामा चाहिँ नि राम मन्दिर बनाए, यो त एकदम हामीले सहायता गर्नुपर्छ, यो चाहिँ नि हो नै ठिक छ भन्नेतिर छन् फेरि है। त्यही भएर यो कुनै पनि तपाईँको चाहिँ नि यो भगवान् भन्ने यो चाहे जेसुकै होस्, यो सबै चाहिँ तपाईँको आफ्नो आस्थाको धर्मको चाहिँ नि प्रचार हो। त्यो चाहिँ सबैले चाहिँ सबै चाहिँ बनाउटी चढाउटी गरेर चाहिँ नि एउटा चाहिँ नि उपन्यासको रूपमा चाहिँ नि लेख्छन् भन्ने खालको कुरा चाहिँ बुझ्नुपर्छ भन्ने नै हो। अब तपाईँहरूले चाहिँ नि यहाँ फेरि इन्डियाको चाहिँ तपाईँको चाहिँ नि विशेष तपाईँको चाहिँ नि यो वालाहरू होइन, तपाईँको चाहिँ नि त्यो एकदम चाहिँ नि त्यहाँका भूगोल विज्ञहरू, अहिलेको मूल निवासीहरू, तिनीहरूले चाहिँ प्रमाणसहित चाहिँ नि पेस गरेको छ। हो, यो चाहिँ नि 3-4 मिनट छ, राम्रो सुनौँ, त्यहाँबाट बल्ल तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ। यो खोज्यो भने पनि पाइन्छ है त। ल अब
उसी के ब्राह्मण सेनापति पुष्यमित्र शुंग ने धोखे से की थी और खुद को मगध का राजा घोषित कर लिया। उसने राजा बनने पर पाटलिपुत्र से सियालकोट तक सभी बौद्ध विहारों को ध्वस्त करवा दिया था तथा अनेक बौद्ध भिक्षुओं का कत्लेआम किया था। पुष्यमित्र शुंग बौद्धों पर बहुत अत्याचार करता था और ताकत के बल पर उनसे ब्राह्मणों द्वारा रचित मनुस्मृति अनुसार हिंदू धर्म कबूल करवाता था। इसके बाद ब्राह्मण पुष्यमित्र शुंग ने अपने समर्थकों के साथ मिलकर पाटलिपुत्र और सियालकोट के मध्य क्षेत्र पर अधिकार किया और अपनी राजधानी साकेत को बनाया। पुष्यमित्र शुंग ने इसका नाम बदलकर अयोध्या कर दिया। अयोध्या अर्थात बिना युद्ध के बनाई गई राजधानी। राजधानी बनाने के बाद पुष्यमित्र शुंग ने घोषणा की कि जो भी व्यक्ति भगवाधारी बौद्ध भिक्षु का सिर काट कर ले आएगा उसे 100 सोने की मुद्राएं इनाम में दी जाएगी। इस तरह सोने के सिक्कों के लालच में पूरे देश में बौद्ध भिक्षुओं का कत्लेआम हुआ। राजधानी में बौद्ध भिक्षुओं के सिर आने लगे। इसके बाद कुछ चालाक व्यक्ति अपने लाए हुए सर को चुरा लेते थे और उसी सर को दोबारा राजा को दिखाकर स्वर्ण मुद्राएं ले लेते थे। राजा को पता चला कि ऐसा लोग धोखा कर रहे हैं, तो राजा ने एक बड़ा पत्थर रखवाया और राजा बौद्ध भिक्षु का सर देकर उस पत्थर पर मरवाकर उसका चेहरा बिगाड़ देता था। इसके बाद बौद्ध भिक्षु के सर को घाघरा नदी में फेंकवा देता था। राजधानी अयोध्या में बौद्ध भिक्षुओं के इतने सर आगे कि कटे हुए सरों से युक्त नदी का नाम सरयू अर्थात सरयू हो गया। इसी सरयू नदी के तट पर पुष्यमित्र शुंग के राजकवि वाल्मीकि ने रामायण लिखी, जिसमें राम के रूप में पुष्यमित्र शुंग और रावण के रूप में मौर्य सम्राट का वर्णन करते हुए उसकी राजधानी अयोध्या का गुणगान किया था और राजा से बहुत अधिक पुरस्कार पाया था। यही बात बामसेफ के संस्थापक वामन मेश्राम भी कह रहे हैं।
बुद्धा की जब क्रांति हुई तो क्रांति के विरोध में प्रतिक्रांति हुई और बृहदत्त की हत्या हुई। मौर्य सम्राट आखिरी बृहदत्त की हत्या हुई और हत्या करने वाला कोई और नहीं था, आर्य ब्राह्मण पुष्यमित्र शुंग। पुष्यमित्र शुंग के दरबार में वाल्मीकि राजकवि था और वाल्मीकि ने पुष्यमित्र शुंग को सामने रखकर ही रामायण लिखा। रामायण का राम कोई और नहीं है, पुष्यमित्र शुंग ही है और इसका एविडेंस रामायण में है।
इतना ही नहीं, रामायण, महाभारत, स्मृतियां आदि बहुत से काल्पनिक ब्राह्मण धर्म ग्रंथों की रचना भी पुष्यमित्र शुंग की इसी अयोध्या में सरयू नदी के किनारे हुई। बौद्ध भिक्षुओं के कत्लेआम के कारण सारे बौद्ध विहार खाली हो गए। तब आर्य ब्राह्मणों ने सोचा कि इन बौद्ध विहारों का क्या करें कि आने वाली पीढ़ियों को कभी पता ही नहीं लगे कि बीते वर्षों में ये क्या थे। तब उन्होंने इन बौद्ध विहारों को मंदिरों में बदल दिया और इसमें अपने पूर्वजों व काल्पनिक पात्रों को भगवान बनाकर स्थापित कर दिया और पूजा के नाम पर यह दुकानें खोल दी। ध्यान रहे, बृहदत्त मौर्य की हत्या से पूर्व भारत में मंदिर शब्द ही नहीं था और न ही इस तरह की संस्कृति थी। वर्तमान में ब्राह्मण धर्म में पत्थर मारकर नारियल फोड़ने की परंपरा है। ये परंपरा पुष्यमित्र शुंग के बौद्ध भिक्षु के सर को पत्थर पर मारने का प्रतीक है। पेरियार रामास्वामी नायकर ने भी सच्ची रामायण पुस्तक लिखी, जिसका Allahabad high court case number 412/1970 में वर्ष 1970-71 व सुप्रीम कोर्ट 1971-76 के बीच केस अपील नंबर 291/1971 चला, जिसमें सुप्रीम कोर्ट के justice PN Bhagwati, justice VR Krishna Iyer, justice Murtaza Fateh Ali ने दिनांक 16 सितंबर 1976 को निर्णय दिया कि सच्ची रामायण पुस्तक यह सिद्ध करती है कि रामायण नामक देश में जितने भी ग्रंथ हैं वे सभी काल्पनिक हैं और इनका पुरातात्विक कोई आधार नहीं है, अर्थात फर्जी है।
ल यहाँहरूले चाहिँ नि यो रामायणको कहानी सुन्नुभयो। विशेष गरेर चाहिँ यो रामायण चाहिँ नि काल्पनिक हो भनेर भन्यो होइन। अब हाम्रो मान्छेले अब पढ्यो, एकदम रामायण कहानी चाहिँ गायो। बुढो पुरानाले के भन्थ्यो भने राम भनेको चाहिँ नि कुनै चाहिँ तपाईँको चाहिँ भगवान् पनि होइन, कुनै मान्छे होइन। राम चाहिँ जे चिज राम्रो छ त्यसलाई नै राम हो भनेर भन्थ्यो कि मेरो बाजेले। ए राम भन्ने कुरा त खै के होइन, राम त राम्रो हो, राम ओहो कति राम्रो, राम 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 राम, ओहो कति राम्रो, राम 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 राम, आज त कहाँ जाने राम हेर्न जाने। यो राम भन्ने कुरा चाहिँ नि तपाईँको चाहिँ नि यो कथा हो, पौराणिक कथा हो। त्यो जे राम्रो छ त्यो नै राम राम, ऊ पनि राम राम, राम्रो राम, राम्रो राम राम्रो भनेर भनेको हो भनेर मेरो बाजेले भन्थ्यो। एकजना तपाईँको दिल्लीमा अध्ययन गर्ने एकजना बुढोले पनि 55-56 सालतिर ऊ एकजना 80 वर्ष वरिपरिको बुढोले मलाई भनेको थियो, यो अहिले चाहिँ नि यो कुरा सत्य रहेछ, हाम्रो मान्छे अझ पनि भ्रममा रहेछ। त्यसैले गर्दाखेरि अब तपाईँले हेर्नुभयो यो चाहिँ नि धेरै अगाडि होइन, बल्ल तपाईँको चाहिँ नि झन्डै 15औँ शताब्दीहरू जस्तै लाग्छ यो। तपाईँको चाहिँ नि जेउस अशोक सम्राटले नेपाल एकीकरण या के अरे अशोक सम्राट लेख्याको एकदम पछि हो। अशोक सम्राटले बुद्धिस्ट राष्ट्र चाहिँ पुरै इन्डियादेखि लिएर पाकिस्तान, अफगानिस्तान, नेपाल सबै बुद्धिस्ट राष्ट्र घोषित गरेर रहेछ। त्यो बेला तपाईँको चाहिँ नि अब इन्डियामा त्यो अशोक सम्राटको चाहिँ नि जुन मौर्य राजाहरू चाहिँ नि रहेछन् तपाईँको चाहिँ नि एकदम राज्य गरेका बुद्धिस्ट भइसकेका र त्यो मौर्य राजाहरू चाहिँ नि 10 पुस्ता तपाईँको चाहिँ त्यहाँ तपाईँले यो हेर्नुभयो भने पाउनुहुन्छ, 10 पुस्ता चाहिँ त्यो बुद्धिस्ट राजा मौर्य राजाहरूको टाउको गनेर 10 पुस्ता राजाहरूको टाउको गनेर त्यसलाई चाहिँ नि रामको या के रावणको टाउको भनेर रावण भनेर रामायण लेखेको र एउटा चाहिँ नि त्यो कुस्यामित्र सुङ भन्ने बाहुन आर्यन हो, महाशय चलाक रहेछ, चलाको त्यसले चाहिँ नि षड्यन्त्र गरेर त्यो बौद्ध राजाहरूले बुद्धिस्ट भिक्षुहरूलाई मारेर उसले राज्य गरेपछि त्यो अयोध्या चाहिँ नि बिना युद्ध जित्याको खोस्याको षड्यन्त्र गरेर, त्यो भएर त्यो मौर्य राजाहरूको चाहिँ नि राज्यलाई खोसेर चाहिँ नि मन्दिरमा परिणत गरेर यो वाल्मीकि भन्ने नामलाई चाहिँ नि त्यहाँ अगाडि राखेर आफू चाहिँ नि त्यहाँ अगाडि बसेर अनि चाहिँ नि आफैलाई आफूलाई चाहिँ राम घोषित गरेर चाहिँ रामायण लेख्नमा लगाएको भनेको छ त्यहाँ। अनि रावण पनि कोही थिएन, त्यो चाहिँ नि 10 जना चाहिँ नि त्यो मौर्य राजाहरूको टाउको त्यो मध्येमा उसको टाउको पनि राखेको छ, त्यो के भन्छ अशोक सम्राटको टाउको पनि राखेको छ। हो तिनीहरूलाई गनेर चाहिँ नाम पनि त्यहाँ छ होइन, 9 वटा टाउको राखेर 10 वटा टाउको राखेर 10 रावण भनेर छ। र त्यो बेला तपाईँको चाहिँ नि त्यो कुसुममित्र सुङ आफै त्यसो गरेर राजा भइसकेपछि त्यो अयोध्याको राज्य गर्यो, आफ्नो दरबार बनायो, पछि आफू बित्यापछि त्यसलाई चाहिँ नि मन्दिरमा घोषित गर्यो भनेको छ। त्यहाँ चाहिँ तपाईँको खन्दिर गर्दाखेरि सबै चाहिँ बौद्ध बुद्धिस्टको मात्रै अवशेष छ, अरू केही छैन। तर अघिको चाहिँ बुढोले के भनेछ भने, पौड्यालले के भनेछ भने बुद्ध र हिन्दू दुइटाको चाहिँ अवशेष पायो भन्छ क्या। त्यो हिन्दू त छँदै छैन त्यहाँ, हिन्दू भन्ने कुरा त शब्द पो हो, वनको नाम, त्यहाँ त कोही मान्छे नै छैन क्या। अब यो त प्रमाणित त्यहाँ गरिसकेका छन्। त्यो भएर तपाईँको चाहिँ त्यहाँ त्यो बुद्धिस्टहरूको त्यो भिक्षुहरूको टाउको ल्याउने, त्यहाँबाट जसले त्यो टाउको ल्याउँछ त्यसलाई चाहिँ तपाईँको 100 मुद्रा, 100 चाहिँ सुनको मुद्रा, त्यो बेला 100 सुनको मुद्रा चाहिँ नि एक मुद्रा एक रुपियाँ भनौँ न, 100 मुद्रा दिने चाहिँ घोषित गरेपछि भिक्षुहरूलाई चाहिँ एकदम रातिसँगै सुत्ने गर्दै एकदम चाहिँ भुलाउँदै टाउको काट्दै लाँदै अनि चाहिँ त्यहाँ सुनको सिक्का ल्याउँदै गर्थ्यो। अन्त उसले चाहिँ सुन सिक्का दिएन, फेरि ल टाउको फाल्न जा भन्दाखेरि त टाउको फाल्न नगएर त फर्काएर लगेर त कतिले त फेरि त्यसलाई नै फेरि भोलिपल्ट त्यो झोलामा ल्याएर फेरि त्यसलाई डबल डबल पैसा खाएको थाहा पाएपछि पछि चाहिँ कुसुममित्र सुङ भन्नेले त्यो टाउकोलाई चाहिँ घनले फोरेर बल्ल चाहिँ नि त्यो पैसा दिने, त्यसो फोरेर चाहिँ तल फाल्दाखेरि घाग्रा नदी, त्यो टाउका फालेको घाग्रा नदी भयो। अनि त्यसलाई पछि चाहिँ नि नाम परिवर्तन गरेर चाहिँ नि के कुनै नाम भनेको छ त्यहाँ होइन, के नदी भयो, नाम परिवर्तन भयो, नत्र भने त्यहाँ चाहिँ पुरै चाहिँ त्यो टाउको फोर्दै फालेको रे भनेका छन्। र तपाईँको चाहिँ पछि चाहिँ मान्छे नमार्ने प्रथा आइसकेपछि त्यो टाउको चाहिँ फोर्ने जग्गामा चाहिँ अहिले त्यो नरिवल फोर्ने तपाईँको प्रथा राख्यो। त्यो भएर त्यो टाउको सट्टामा नरिवल फोर्दै फाल्दै गर्ने हिन्दू संस्कारमा, उनीहरूको संस्कारमा त्यो बसाल्यो भनेको छ। त्यसले गर्दाखेरि अब यिनी कुराहरू छन् होइन। र यो प्रमाणसहित उनीहरूले चाहिँ इन्डियामा भेटेको र यो चाहिँ नि असली वाल्मीकिले लेखेको चाहिँ फेरि रामायणमा चाहिँ प्रमाणसहित चाहिँ भनेको छ। त्यहाँ तपाईँको लिखितको चाहिँ नि कुन कुन चाहिँ सम्पत्तिमा लेखेको कति नम्बरमा छ भन्ने कुरा सबै चाहिँ नि त्यहाँ चाहिँ क्लियर गरेको छ है। त्यो भएर तपाईँको चाहिँ इन्डियाका हिन्दूहरूलाई चाहिँ केही प्रमाण भएन, तपाईँको राम कहाँ जन्मेको, राम थियो कि थिएन, प्रमाण छैन। त्यो अयोध्याको लागि त त्यहाँ मुद्दा पनि पर्यो, त्यहाँ चाहिँ कोही राम पनि फेला परेन। त्यसो गरेपछि तपाईँको राम चाहिँ नि इन्डियामा जन्मेको होइन भनेपछि नेपालमा जन्म्यो भनिदियो। केपी ओलीले चाहिँ नि राम चाहिँ नेपालमा जन्म्यो भनेर चाहिँ हल्ला पिट्यो, हाम्रो मान्छेले पनि थाप्रै मार्यो होइन। वास्तवमा रामसाम के पनि छैन, सीता पनि छैन, यो सबै चाहिँ नि ठाउँमा बसी बसी लेखेको, हनुमान पनि छैन। त्यो भएर तपाईँको यिनीहरू चाहिँ इन्डिया नेपालको चाहिँ ब्राह्मणहरूले मिलेर चाहिँ लेख्दाखेरि ब्राह्मणहरू नेपालमा पसिसकेपछि र इन्डिया बस्दाखेरि त्यो दुईजना सबै नेपाल र इन्डिया बसेर लेख्दाखेरि जोडेर लेख्दाखेरिमा तपाईँको चाहिँ उनीहरूले चाहिँ नै विशेष गरेर तपाईँको नेपालको चाहिँ नि अब यो दशरथहरू पनि जोड्यो होइन। दशरथ या के अरे यो के कुन्ने तपाईँको सीता होइन, यो के भन्छ त्यो सीताको बाबा जनक भन्नेहरू जोड्यो। जनक भनेको चाहिँ तपाईँ हलो जोकुवा, जनक माने तपाईँको चाहिँ नि के भन्छ त्यो ऊहरू हो, हलो जोत्ने के भन्छ जनहरू अथवा जनक राजा भनेको चाहिँ नि कमारा राजा भनेको हो। अनि कमाराले मात्रै हलो जोत्छ, त्यो भएर संस्कृतिमा उनीहरूको भाषामा जनक माने कमारा, त्यो भएर जनक राजा सीता चाहिँ हलो जोत्दा पायो भनेर त्यहाँ जोड दियो। तर सीता भन्ने धन सम्पत्ति तपाईँको जमिन हो, त्यो जमिनलाई नै सीता जोड दियो। अनि त्यसरी लेखे। हनुमान भनेको चाहिँ हामी जस्तो मूर्ख त्यो लाहुरे भएर भयो भने इन्डियामा लड्ने मान्छेहरू हाम्रो चाहिँ एकदम मूर्ख, त्यो भएर तिनलाई हनुमान भन्छ क्या। त्यो भएर त्यसलाई चाहिँ बाँदर भन्छ र बाँदर भन्दाखेरि उनले बाँदरलाई बाँदर बाँदर भन्दा भन्दा बहादुर भनेर भनेको इतिहास पनि छ। उनले चाहिँ हामीलाई बाँदर भनेको हो, तर त्यो बहादुर भनेको होइन, बाँदर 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 बाटे बहादुर भन्ने आएको हो, यो कुरा हो। त्यसले गर्दाखेरिमा हनुमान तपाईँको चाहिँ त्यो भएर बाली बलसिंह राजालाई तपाईँको नेपालको चाहिँ 14औँ शताब्दीमा जुन बलदेव गढीमा चाहिँ राज्य थियो त्यो बलसिंह राजा हो। त्यो बलसिंह राजा चाहिँ हाम्रो मूलवासी अथवा मगरको पुर्खा भनेको छ। जो मगर राई लिम्बू हाम्रो मगर अथवा गुरुङहरूको साझाको राजा हो। त्यो बलसिंह राजालाई चाहिँ नि तपाईँको चाहिँ नि बलि राजा भनेर चाहिँ बलि बाँदर बनाइदियो होइन। बलि फेरि त्यसलाई नै बाली राजा पनि भन्यो उता, उसलाई नै बाली राजा भनेर चाहिँ रामायणमा जोड दियो। त्यसलाई नै फेरि यता चाहिँ नि बाली राजा बालीहाङ भनेर पनि लेखिदियो। तर ऊ बाली पनि होइन, ऊ बाँदर पनि होइन, ऊ चाहिँ बलि पनि होइन, ऊ चाहिँ तपाईँको चाहिँ नि बलसिंह हो है त। ऊ बलसिंह, उसको छोरा जयसिंह हो। जयसिंहबाट बल्ल तपाईँको चाहिँ जयसिंह राजा भनेर चाहिँ तपाईँको सुर्तीको गीत गाइन्छ होइन। यस्तो कुराहरू छन्। तर यिनले सबै चाहिँ तोड मोड गरेर चाहिँ नि इतिहास बनाउँदै जान्छन्। तर हाम्रो मान्छेले फेरि त्यो किताब किन्छ, पढ्छ, प्रचार गरिदिन्छ होइन। त्यसले गर्दाखेरि यस्तो खालको इतिहासहरू छ भन्न चाहन्छु। गर्दाखेरि राम चाहिँ कहीँ पनि छैन, तपाईँको यो सबै बनावटी हो। उनीहरूको जुन चाहिँ नि कुसुमुत्र सुङ भन्ने एकजना ब्राह्मणले एकदम चाहिँ नि खुसीले चाहिँ आफूले आफूलाई राम चाहिँ घोषित गरेको भन्ने कुरा प्रथा आएको छ। र अर्को चाहिँ तपाईँको यो ऊ पनि छ, तपाईँ शालिग्राम चाहिँ ढुङ्गा भन्ने चाहिँ एकदम चाहिँ यहाँ भित्र हिरा मोती भएको मोतीहरू भएको पत्थर हो यो शालिग्राम। हाम्रो गण्डकी हाम्रो चाहिँ तपाईँको नेपालमा मात्रै एकदम खोला खोलामा छ अरे। गर्दाखेरि तपाईँको गण्डकीबाट दुईवटा चाहिँ ठुल्ठुलो ढुङ्गा लग्यो, त्यो चाहिँ नि शालिग्राम भनेको हिरा मोती हो। त्यो ढुङ्गा लग्यो उहाँ। अब हाम्रो नेपालको चाहिँ नि मान्छेहरूलाई मतलबै छैन, उनीहरू चाहिँ नि बेचेर खाए। अब त्यो उनीहरूको त किन कसरी हुन्छ, नेपाल र भारत त एउटै हिन्दुस्तान हो भनेर भन्ने मान्छेहरूले चाहिँ नेपालमा शासन गर्दैछन् है त। हामीले चाहिँ यिनी कुराहरू बुझ्नुपर्छ भन्न चाहन्छु। ल धन्यवाद, जय मूलवासी, धन्यवाद, जय मङ्गल, जय मगराट।